सो आज चाहिँ हामी मकैमा माटो हाल्नु जाँदैछौँ साथीहरू। लेखबारीमा सकेर घरबारीमा आइरहेको छौँ। अब साथीहरू कार्पेट ओछ्याए जत्तिकै भइरहेछ। अहिले चाहिँ सिजनै हो, बसन्त ऋतुको समयमा यस्तै हरियाली जताततै मुना पलाउने समय भएकोले यस्तो हरियाली देख्न सकिन्छ साथी। हामी चाहिँ यो बारीमा मकै खन्न आएको छौँ। मकै बारी चाहिँ ऊ माथिसम्म रहेको छ, यो हाम्रो बिचको बारीमा। तिमी एक्लै खन्ने? ओ बुढीले यता देखाइदेऊ न, पसिना आइसकेको निचोरेर निचोरेर कति वर्ष हाम्रो लप्पर भने त
6 महिना, 6 महिना।
6 महिना हुन्छ, 2 वर्ष साथीहरू, 2 वर्ष लप परेर लिएको है मैले मेरो बुढीलाई। यस्तो राम्रो केटी पटाउनु त अनि गाह्रै पर्छ नि त होइन, त्यही केटी पटाउनुलाई अलिकति गाह्रो पऱ्यो मलाई। हाम्रो गाउँको पानी चाहिँ एकदम मिठो हुन्छ, खोटाङको पानी, खोटाङको त्यही पनि साकेला गाउँपालिका 1 को पानी यस्तो खतरा छ कि साथीहरू, आमा लेखको पानी दामी हुन्छ।
भन्नुपर्छ।
फाइनली साथीहरू रोमान्स गर्दै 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 मकै खनेर झ्याप्प एक गरा सक्नु पसिनाले यस्तो भिजाइरहेछ।
म चाहिँ खन्दिनँ है।
आफ्नै गाउँमा दुःख गरिँदैछ साथीहरू। जो सिस्नो हो, यो सिस्नो पनि हामीले काट्नुपर्ने हुन्छ। आपा चाहिँ गोठाला गर्दै हुनुहुन्छ है साथीहरू। त्यहाँनिर झार चाहिँ यस्तो छ साथीहरू, यहाँ पुस्टे रोपेको रहेछ पासुङहरूले, तर पुस्टेभन्दा झार बढी भएको कारण चाहिँ यसको लागि चाहिँ पर्सि 7 गते सुँगुर ल्याउनु जाँदैछु साथीहरू। यो खोरको लागि चाहिँ, यो खोरमा चाहिँ छ अलरेडी। अस्ति हामीले तपाईँहरूलाई काटेको देखाएको थियौँ। सो त्यो चाहिँ यो 26-27 धार्नीको छ साथीहरू यो सुँगुर चाहिँ। सो यतातिर हाम्रो पुस्टेकारी र मकै रहेको छ। यस्तो हालिसक्यो साथीहरू सुँगुरलाई। झार चाहिँ यहाँ छ नि, सुँगुरहरू चाहिँ हाम्रो यहाँ दुईवटा छ यत्रो यत्रो। एक महिना पनि भएको छैन है साथीहरू, यो लेकको यत्रो यत्रो भइसक्यो। सो अब यतापट्टि यहाँनिर लगाएको सुँगुर चाहिँ यतापट्टि नै गएर हामीले यतैपट्टि लगाइदिइरहेको छौँ अहिलेसम्म चाहिँ। अनि यहाँको यत्रो यत्रो भइरहेको छ दुईवटा। फाइनली साथीहरू पानी परेर पनि अहिले चाहिँ रहेको छ। 1 घन्टा पानी पऱ्यो, 1 बजीदेखि परेको 2 बजीसम्म पऱ्यो। सो अब चाहिँ हामी फेरि पनि मकै खन्ने जाँदैछु साथीहरू। बुढी चाहिँ यहाँनिर खोर्सानी टिप्दैछ। Hello everyone, welcome back to my YouTube channel. I सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। सो आजको भ्लग चाहिँ मैले बाटोबाट स्टार्ट गरेको छु र आज चाहिँ हामी के गर्दैछौँ भनेर तपाईँहरूले हाइलाइट्स थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। सो आज चाहिँ हामी मकैमा माटो हाल्नु जाँदैछौँ साथीहरू। लेखबारीमा सकेर घरबारीमा आइरहेको छौँ। अनि त्यसपछि त्योभन्दा पहिले अलिकति म यता जान्छु साथीहरू। यहाँनिर चाहिँ हाम्रो माछा पोखरी रहेको छ। अहिले चाहिँ माछा पोखरीमा माछाहरू खासै खेलिरहेको अवस्था छैन साथीहरू, अलिअलि मात्र खेलिरहेछ। अनि अलिअलि माछा खेलिरहेछ। अनि यो माछाको चारो दुबो साथीहरू, कार्पेट ओछ्याए जत्तिकै भइरहेछ। अहिले चाहिँ सिजनै हो, बसन्त ऋतुको समयमा यस्तै हरियाली जताततै मुना पलाउने समय भएकोले यस्तो हरियाली देख्न सकिन्छ साथीहरू। डाँडातिर गयो भने अहिले कार्पेट ओछ्याएर टक्कसँगले दामी बनाएको हुन्छ। फुटबल ग्राउन्ड, फुटबल खेल्दा त्यो ओछ्याएको त्यो कार्पेटहरू हुन्छ नि साथीहरू, त्यो वर्ल्ड कपमा हो त्यस्तै देखिन्छ साथीहरू। अहिले जताततै डाँडातिर गयो भने चाहिँ। सो आजको मौसमको कुरा गर्नुपर्दा यस्तो छ साथीहरू, सबैजनाले माया साथ सपोर्ट गरिदिनु होला। मकैहरू यस्तो भइरहेछ हाम्रोतिर चाहिँ। सो सबैजनाले माया साथ सपोर्ट गरिदिनु होला, अन्तिमसम्म हेर्नु होला। मन परे लाइक कमेन्ट गर्नु होला, नमन परे पनि गर्नु होला साथीहरू, र सेयर पनि गर्नु होला, सब्सक्राइब गर्नु होला है त साथीहरू। आज चाहिँ हामी मकै खन्दैछौँ साथीहरू, मकै खन्नुलाई जाँदैछौँ म र मेरो वाइफ। वाइफ चाहिँ तलतिर गइरहेछ, म चाहिँ जाँदैछु। हेरौँ अब बुढीलाई कतिखेर भेट्छु। बुढी पनि सँगसँगै गएको, अहिले अगाडि अगाडि हिँडेको थियो, त्यो तलतिर गएर खन्दै होला साथीहरू। हामी चाहिँ यो बारीमा मकै खन्न आएको छौँ। यस्तो छ देख्न सक्नुहुन्छ मकै चाहिँ हाम्रो मकै साथसाथै पुस्टेकारी पनि छ। ओ बुढी चाहिँ अगाडि नै आएर बसिरहेको छ, यहाँनिर पुस्टेकारी छ। छिमेकी आन्टीहरूको माछा त्यहाँ छ, माछा पोखरी साथीहरू। एकदम आरुहरू पनि फल्ने सिजन भइरहेछ अहिले, फल्दैछ। सो अब हामी चाहिँ यहाँनिर मकै खन्न आएर आइरहेको छौँ। अनि यहाँ हाम्रो दाइहरूको आल्चाको बोट पनि देखिरहेको छु मैले। आल्चा चाहिँ धमाधम खतरा पाकिरहेको रहेछ, देख्न सक्नुहुन्छ। आल्चा चाहिँ त्यहाँनिर छ। सो यो भोजपुरे मधु आल्चा भन्छ, यसको भिडियोहरू पनि तपाईँहरूलाई मैले देखाइहालेँ। दामी पाकिरहेछ, फलिरहेछ। अनि हाम्रो दाइहरूको माछा पोखरी यहाँ रहेको छ। यहाँनिर चाहिँ माछा पोखरी रहेको छ हाम्रो दाइहरूको। हाम्रोतिर चाहिँ भने जस्तो घरै पछि माछा पोखरी रहेको छ साथीहरू। एकदम माछा पोखरी चाहिँ घरै पछि छ, माछाहरू पनि घरै पछि छ।
आल्चा पनि घरै पछि छ हो, यो माथिबाट देखिँदै यो झ्याङ स्याउको झ्याङ, यो स्याउ पनि घरै पछि भने जस्तो छ साथीहरू। त्यहाँको आल्चा चाहिँ हाम्रो दाइहरूले तित र रक्सीको लागि हालिसक्नु भएछ। सो अब हामी चाहिँ यहाँनिर मकै खन्नेवालामा छौँ। मकैबारी चाहिँ ऊ माथिसम्म रहेको छ। यो हाम्रो बिचको बारीमा, यता हाम्रो घरबारी भयो, यता यो घरबारी, यता हाम्रो बिचबारी, अनि यो पल्लो बारी पनि रहेको छ। सो अब चाहिँ हामी मकै खन्छौँ साथीहरू। आज पनि यस्तो तपाईँहरूलाई इन्टरटेनमेन्ट दिउँ, हामी पनि इन्टरटेनमेन्ट दिउँ र युट्युबमा एउटा भिडियो हालौँ भनेर चाहिँ मैले यसो भ्लग स्टार्ट गरेको छु। सो अब यस्तै हो, बुढाबुढीले मकै खनिन्छ साथीहरू। आज दिनभरि अहिले 10 बजिरहेको छ, 10 बजीदेखि खनेको भरे 5-6 बजीसम्म खनेर जानुपर्ने हुन्छ। 2-3 गडा कति गडा सकिन्छ। सो सबैजनाले माया साथ सपोर्ट गरिदिनु भएको छ, अझै माया साथ सपोर्टको खाँचो छ मलाई चाहिँ। सो माया साथ सपोर्ट देखाइदिनु होला। मेरो बुढी चाहिँ यहाँ मकै खन्दैछ है साथीहरू। यसरी अब मकैमा माटो हाल्छौँ हामी यसरी झ्याम झ्याम। मकैमा 2-4 दिन लाग्छ साथीहरू मकै खन्नुलाई। के गर्नु गाह्रो छ गाउँमा, स्ट्रङ बन्नुपर्छ। सो हामी चाहिँ मकै खन्छौँ, यसरी खन्नुपर्ने हुन्छ। मकैमा हाम्रो यो धान चामल भन्ने आउनु लागिरहेको छ साथीहरू। अरूको घरमा चाहिँ आइसक्यो, हाम्रोमा चाहिँ अलिकति ढिलो छरेको भएर अलिकति आएको छैन। सो हाम्रोमा चाहिँ भदौमा मकै पाक्छ। सो भदौदेखि असोजसम्म चाहिँ मकै रहन्छ साथीहरू। हरियो मकै पोली खानु पनि पाइन्छ कि कसो बुढी, होइन त? अझ बुढाबुढीले नै मकै खन्ने होइन त हामी,
होइन नि, एक्लै खाने नि।
तिमी एक्लै खन्ने? ल ठिक छ ठिक छ। यता एक चपडी खनेर त हेर त बेस, एक चपडी खनेर त हेर त हातमा बोकेर। सो हामी आज मकै खन्दैछौँ है साथीहरू। यसरी गाह्रो छ गाउँमा, अब म पनि खन्छु साथीहरू। यसरी खन्नुपर्छ। मेरो बुढीले चाहिँ एकदम साथ सपोर्ट गरिदिन्छ मलाई, धेरै धेरै माया दिन्छ।
होइन,
आल्चा पनि बोकेको होला, खाउँ न एउटा आल्चा भनेर म चाहिँ बुढीलाई फकाउँदैछु। पैसा छ त बुढीकोमा त, के हो कहाँबाट ल्याएको पैसा?
रक्सीको पैसा हो।
खै हेरौँ। ओ बुढीले यता देखाइदेऊ न, यस्ता मजाले यता देखाउ त, अलिकति राखेर फोटो खिच्नु, अलिकति हेरौँ।
यहाँ छ।
कहाँबाट आएर यत्रो पैसा
रक्सीको
कसले दियो?
दाजुले दिएको, पल्लोपट्टिको दाजुले, धनी दाइ, धनी दाइले दिएको।
को दाजु? को पल्लोपट्टि? कहिले हो
अघि होइन, बुवाले ल्याइदिनु भएको 800।
आएको थियो? कति छ? ओ मलाई देऊ न, मैले बुढीको पैसा चोरेँ साथीहरू, 800। बुढीले मलाई यो पैसा चाहिँ के गर्छ साथीहरू थाहा छ नि? बुढीले मलाई यति धेरै माया गर्छ कि अब यो पैसाले पनि अलिक पछि रिचार्ज सकेपछि रिचार्ज ल्याइदिन्छ। भिडियो हाल्नुपर्छ नि त साथीहरू मैले, अनि त्यही भिडियो हाल्नुको लागि बुढीले रिचार्ज ल्याइदिन्छ, म चाहिँ भिडियो हाल्छु। सो बुढीले यति धेरै पैसा कमाएको रहेछ, आज थाहा भयो। बुढीले मलाई अहिले भर्खर देखायो, अघि भर्खरै चाहिँ बुढीले कमाएको पैसा लिएको रहेछ। यहाँनिर चाहिँ 800 रुपियाँ छ है साथीहरू, 800 रुपियाँ छ। नि ए
है यति नै त भाइ।
राख, बुढीलाई नै दिएँ मैले चाहिँ। बुढीले अब पछि जे जे गर्छ गर्छ, अनि यसो बिरामी हुँदा पनि राखिराख्छ होइन त। यता उभिन एकछिन गफ गरौँ बुढाबुढी,
लाज लाग्छ के अँ के अँ।
हामी यहाँ गफ गर्छौँ है साथीहरू एकछिन। अनि बिरामी हुँदाखेरिलाई खर्च राखेको होला बुढीले है। अब हामी बुढाबुढी भइहाल्यो साथीहरू। हाम्रो छोरी चाहिँ बाजेले हेर्नु भइरहेछ, मेरो आप्पाले। छोरीलाई चाहिँ बाजेले हेर्नुहुन्छ बाउले। अनि यता भिडियोमा के भनौँ, कस्तो हाम्रो माया साथ सपोर्ट देखाइदिनु भएको छ हाम्रो दर्शकहरूले है। अझै माया साथ सपोर्टको खाँचो छ हामीलाई चाहिँ। म चाहिँ बुढीलाई माया गर्छु के र, बुढीको चाहिँ यहाँ नाकमा पसिना आइसक्यो साथीहरूको, हेरौँ यी पसिना आइसकेको, निचोडेर निचोडेर।
खोप लाग्यो।
बुढी चाहिँ मेरो बुढी चाहिँ एकदम अस्ति नै साथीहरूले भन्नुभएको थियो कलिले हो कि के हो भन्नु हुँदै थियो। मेरो बुढी चाहिँ 19 वर्ष पुग्यो है साथीहरू, 1 र 9 19 वर्षको मेरो बुढी चाहिँ। देख्न सक्नुहुन्छ यता हेर, नाइस कपाल। हामी चाहिँ अनि लभ म्यारिज कति कति वर्ष हाम्रो लभ पऱ्यो भने त
6 महिना, 6 महिना।
6 महिना हुन्छ, 2 वर्ष साथीहरू, 2 वर्ष लभ परेर लिएको है मैले मेरो बुढीलाई।
6 महिना हो, 6 महिना।
बुढी 12 11 पढ्दै थियो साथीहरू, 12 पास गरेपछि लिएको मैले चाहिँ। अनि यस्तो बुढीलाई यसरी लभ पारियो कि, यसरी लभ पारियो कि यस्तो राम्रो केटी पटाउनु त अनि गाह्रै पर्छ नि त होइन। त्यही केटी पटाउनुलाई अलिकति गाह्रो पऱ्यो मलाई। यस्तो आइडिया लगाएँ कि त्यसको लागि चाहिँ नेताले के राजनीति गर्थ्यो र मैले त्यस्तो राजनीति गरेँ। सो केटी पटाउनुलाई
पछाडिको त्यसो भए मलाई।
मैले बुढीलाई फसाएर लिएको है साथीहरू, नत्र कहाँ मैले यति राम्रो बुढी पाउँछु त होइन। अलिक यहाँ बसेर एकछिन बसेर गफ हान्नु न। यति राम्रो बुढी कहाँ पाउँथेँ र हौ साथीहरू मैले। अनि त्यही बुढीलाई यस्तो गफ हाने कि, यस्तो गफ हाने कि बुढी छक्क मक्ख पर्ने बनाएँ नि त मैले। सो त्यही भएर लभ पारियो, लभ पारेर 2 वर्ष चाहिँ लभ गरेर झ्याप्पसँगले बिहे गरियो। बिहे पनि के गर्नु, जबरजस्तीले त गरेको होइन, हामी दुईजना राजी खुसी भएरै गरेको। सो अनि त्यसपछि लभ पारियो बुढीलाई होइन बुढी। अनि बुढीलाई मैले लभ पारेँ, लभ पारेपछि हाम्रो लभ भयो, 2 वर्ष लभ पऱ्यो होइन त।
हजुर। 6 महिना।
आहा, बुढीले मलाई बेइज्जत गर्यो साथीहरू, 6 महिना भयो तर 2 वर्ष लभ परेको नि हाम्रो होइन त।
हो नि।
मकैबारीमा लभको कुरा गर्दै बसिरहेको छु साथीहरू आज चाहिँ। सो तपाईँहरूलाई इन्टरटेनमेन्ट दिएको साथीहरू, त्यही हो, वास्तविकता पनि यही हो। सो तपाईँहरूलाई इन्टरटेनमेन्ट पनि दिएको, सो वास्तविकता पनि यही हो साथीहरू। मकै चाहिँ हाम्रो यति खनिरहेको छौँ, हामी गफ गर्दै बसिरहेको छौँ होइन त बुढी।
हजुर, ढुक्कु ढुक्कु नि।
अब हामी चाहिँ यो भ्लगलाई चाहिँ माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु मैले। माया गरिदिनुहुन्छ होला साँच्चै पनि, पक्कै पनि होइन कि गर्दैन? लाइक कमेन्ट सेयर गरिदिनु होला भनेर,
गर्नुहुन्छ होला। लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला सबैजनाले। मेरो बुढी चाहिँ खासै बोल्नु अलिकति लजाउँछ साथीहरू, सो नलजाउनु भनिदिनु है, कमेन्ट बक्समा कमेन्टमा नलजाउनु भनिदिनु होला। सो हेर्दै गर्नु होला, हामी चाहिँ यसो इन्टरटेनमेन्ट गर्दै आज चाहिँ यसो रमाइलो गर्दै बुढीसँग मकैबारीको भित्तामा लभको कुरा गर्दै होइन। बुढीले पैसा पनि देखायो, देखाउँछ पैसा हेरौँ। बुढीले 600 रुपियाँ पैसा जम्मा गरेको रहेछ साथीहरू। ए 600 रे कति, आठवटा गैँडामा एउटा बाघ रहेछ साथीहरू। बुढीले यति पैसा जम्मा गरेको छ। यो पैसा चाहिँ बुढीले, सो बुढी चाहिँ खासै फोमस गर्दैन साथीहरू, सो राखिरहेको हुन्छ कहिले काहीँ आवश्यकता पर्छ भनेर। फोमस कतिको गर्नुपर्छ भन त, यहाँ
होस्,
फजुल खर्च गर्नुहुन्छ हुँदैन?
अलिअलि मात्रै,
अलिअलि गर्नुहुन्छ।
धेरै गर्नु हुँदैन।
के को लागि खर्च? ए पैसाहरू जम्मा बचत गरेर राख्नुपर्छ।
पर्छ।
यति बुझाएको छ कि साथीहरू, यति बुझाएको छ कि पैसाहरू खर्च गर्नु हुँदैन, त्यो पनि थाहा छ है। अनि धेरै
अनि कहिलेकाहीँ बिरामी भइन्छ अनि निकालेर चलाउनु त्यतिखेर,
बिरामी हुँदा निकालेर चलाउनु पाइन्छ अरे,
अनि आफूलाई समस्या पर्दा पनि निकालेर चलाउनुहुन्छ।
आफूलाई समस्या पर्दा पनि निकालेर चलाउनु मिल्छ अरे। सो त्यही हो साथीहरू, बुढीले चाहिँ यति बुझ्ने भएपछि अरू किन चाहियो होइन साथीहरू। त्यही हो, माया साथ सपोर्ट गरिदिनु होला। अब चाहिँ हामी मकै नै खन्छौँ है त साथीहरू। अब हामी चाहिँ साथीहरू मकै खन्नु लागेको, अनि पानी खान्छौँ। फर्स्टमा पानी खाएर चाहिँ एकदम गर्नुपर्ने हुन्छ साथीहरू। हामीले चाहिँ मिनरल वाटर भन्दा पनि हाम्रो गाउँको पानी चाहिँ एकदम मिठो हुन्छ। खोटाङको पानी, खोटाङको त्यही पनि साकेला गाउँपालिका 1 को पानी यस्तो खतरा छ कि साथीहरू, आमा लेकको पानी दामी हुन्छ। तपाईँहरूले पानी खाँदा चाहिँ घट घट चाहिँ नखानुहोस्, किनभने त्यसरी खाँदा अक्सर हुन्छ। सो पानी खाँदा चाहिँ यसरी खानु होला। यो तरिकाले खानुभयो भने चाहिँ एकदम स्वास्थ्यको लागि पनि राम्रो हुन्छ। सो त्यही भएर यसरी खानु होला। साथीहरूले यसरी घट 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 नबिसाई खाने बानी पनि हुन्छ कतिको काम गरेपछि। सो त्यसरी चाहिँ कहिले पनि नखानु होला। त्यसरी खायो भने चाहिँ त भित्र मुटुले, त्यो मुटुको धड्कनले काम गर्दैन साथीहरू, त्यो रोकिने सम्भावना हुन्छ। सो अलिक धेरै घाटा हुन्छ, यसरी चाहिँ धेरै फाइदा हुन्छ साथीहरू। बुढीले चाहिँ यसरी खान्छ साथीहरू, मुख गाडेर नाकबाट झन्डै निकालो।
खाऊ न खाऊ। ए मुख गारेर खान्छ बच्चाले यस्तो। बुढीको पानी खाने आइडिया है, ए के पो स्टाइल तरिका पो त, पानी खाने तरिका बुढीको चाहिँ यस्तो छ। यत्रो मकैबारी खन्ने छ साथीहरू, आज गफ लडाउँदै बसिरहेको छौँ। सो बुढीलाई सड्काइन्जेल पार्दै हेत्तेरी। ल ल साथीहरू, धेरै गफ नहान्नु, बुढी हाँसेर गर देख्न सक्नुहुन्छ। यसरी खानुलाई पानी चाहिँ एकदम पानी चाहिँ रोकी रोकी खाने हो। सो पानी चाहिँ पिउनु स्वास्थ्यको लागि राम्रो हो, स्वास्नीको लागि पनि राम्रै होला होइन त। स्वास्थ्य स्वास्नीको लागि दुवै राम्रो हुन्छ साथीहरू। अब हामी खन्छौँ, खनेको भिडियो देखाउँदिनौँ किनभने घरिघरि देखाउनु पनि सक्छौँ। सो इम्पोसिबल, सम्भावना धेरै छ, सम्भावना थोरै पनि छ है साथीहरू। सो हाम्रोतिर तपाईँहरूलाई अर्को कुरा पनि देखाउनु मन लाग्यो भन्दा भन्दै कुरोमा कुरो आउँदा चाहिँ यो के भन्छ भने यो चाहिँ साथीहरू सुठुनी है, देख्नु सक्नुहुन्छ। यो सुठुनी चाहिँ हामी कहिले रोप्छौँ त भन्दाखेरि साउन अन्तिमतिर। यसलाई रोप्ने तरिका चाहिँ
होइन होइन,
यति यहाँ काट्ने, यहाँ काट्ने, आँखले पछि काट्ने अनि ट्याक्कसँगले गाड्ने तरिका, यसको धेरै तरिका हुन्छ। सो यो सुठुनी चाहिँ पछि यत्रो यत्रो फल्छ साथीहरू। यत्रो यत्रो फलेपछि चाहिँ दुधसँग खानु मिठो हुन्छ, महीसँग दहीसँग खानु मजा हुन्छ। गाउँमा जे भने पनि अर्ग्यानिक खानु पाइन्छ। सो अर्ग्यानिकलाई रोजौँ, स्वास्थ्य राम्रो बनाऊ र अर्ग्यानिक खाऊ है त साथीहरू। त्यही हो, हामी पुष्टिकारी पनि छ, पुष्टिकारी पनि खान्छौँ। यो जाँड पनि हुन्छ, भुइँसीलाई खोले पनि हुन्छ, सुँगुरलाई चारो पनि हुन्छ, मान्छेले खाँदा पनि हुन्छ है साथीहरू। सो गफ धेर भयो है, कुरोमा कुरो आउँदाखेरि धेरै गफ हानिँदो रहेछ। सो अब गफ नहानु। सो तर गफ हाने पनि एकदम जे छ सही छ है साथीहरू, जे गफ हाने पनि अर्ग्यानिकमा अर्ग्यानिक कुरो हो। सो अब हामी खन्न थाल्छौँ। फाइनली साथीहरू रोमाञ्च गर्दै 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 मकै खनेर झ्याप्प एक गरा सक्नु लागेको थियौँ, उहाँदेखि यहाँ ल्याइरहेको थियौँ। अनि उतातिर यति बाँकी छ, अलिकति बाँकी थियो। सो पानी पर्न थाल्यो, अब चाहिँ हामी घर जान्छौँ जस्तो लाग्यो। तर पानी नपरिन्जेल चाहिँ हामी जाँदैनौँ। पानी पऱ्यो भने चाहिँ अलिक ठुलो पऱ्यो भने चाहिँ हामी घर जान्छौँ। सो खनेर चाहिँ हामीले त यति ल्याइसकेको छौँ।
मैले
त कुखुराको भालेहरू पनि आइरहेको छ। तल्लो हाम्रो छिमेकी दाइहरूको चाहिँ यस्तो धानसम्म लगाइसकेको छ, मकैको चाहिँ जुङ्गा पनि आइसक्यो। सो हाम्रो चाहिँ अलिकति ढिलो झरेको भएर आएको छैन।
जुङ्गा जुङ्गा
अनि बुढी चाहिँ यहाँ बसिरहेको छ, यस्तो पसिनाले यस्तो भिजाइरहेको छ।
म चाहिँ खनिनँ है।
आफ्नै गाउँमा दुःख गरिँदैछ साथीहरू। मकै फलाइन्छ, मकै फलाएर अब सुँगुर पाल्ने विचार छ साथीहरू। सुँगुर पाल्दै गरेको तपाईँहरूले भिडियो हेरिराख्नु भएको छ, सबैजनाले माया गरिदिनु भएको छ। अब त्यही हो, भिडियो चाहिँ एकदम सरी एकदम सुँगुर चाहिँ एकदम खतरा पाल्ने छु भन्ने आशा गरिरहेको छु। हामीले चाहिँ एकदम मेहनतको साथ त्यो सुँगुरलाई यो मकैको दानाहरू चाहिँ एकदम खतरा हुन्छ साथीहरू। अहिले यो समयमा यो यसको यो के भन्छ अब यो मकै भाँचेपछि यसको ढोरको मसिनो काटेर चारो पनि हुन्छ साथीहरू। यो पुस्टेको बोटको पनि चारै हुन्छ, यसको भित्रको दानाको पनि चारो, सबै चारो हुन्छ साथीहरू। सुँगुर पाल्नुको लागि चाहिँ हाम्रोतिर खासै दुःख छैन। सो त्यसको लागि चाहिँ तर यसको यो मकैको दाउनी हाल्नुपर्छ साथीहरू। मकैको त्यो मसिनो कुटेर ढुट्टो अथवा सबै हालेर चाहिँ बनाउनु पर्छ। सो त्यही हो, हामीले एकदम दुःख मेहनत गर्दैछु साथीहरू। विदेश जानु नपर् सके यहीँ गरौँला, नसके अब हेरौँ के हुन्छ। तर सकेसम्म चाहिँ यहीँ दुःख पसिना बगाउने यसरी साथीहरू, पसिना झरेर पनि बुरबुरी झरेर पनि सुकिसकेको छ साथीहरू कपाल चाहिँ एकदम। अब म तपाईँहरूलाई एकछिनमा देखाउँछु।
मेरोमा चाहिँ सुकेन।
ओके साथीहरू, हेर्नु होला, हामी मकै खन्दैछौँ नि अहिले चाहिँ, पानी पर्न सक्छ होइन त बुढी?
हजुर, तर मैले चाहिँ मकै खनिनँ।
बुढीले चाहिँ खनेन, किनभने बुढी चाहिँ एउटा कामले अहिलेसम्म यहाँनिर एउटा हाम्रो तपाईँहरूलाई पछि सरप्राइज हुन्छ। सो काम गरिरहेको थियो सानो काम अनलाइनमा। सो त्यो काम चाहिँ तपाईँहरूलाई एक दिन सरप्राइज हुन्छ। त्यो म चाहिँ खनेँ एक गरा, अब बुढीले अब अहिलेसम्म खनेन। अब चाहिँ हामी बुढाबुढी नै मिलेर सक्छौँ साथीहरू, यो गरा सक्छौँ, माथिल्लो पनि सक्छौँ, माथिल्लो पनि सक्छौँ बा। पानी परेन भने चाहिँ हामीले धेरै गडा सक्छौँ, 2-4 गडा। भोलि चाहिँ हामीले फिनिस पार्नुपर्ने हुन्छ बिहान दिउँसो गरेर जस्तो लागिरहेछ। त्यही हो है त साथीहरू। बुढी चाहिँ काल खोज्ने साथीहरू, बुढी चाहिँ काल खोज्नुलाई यहाँ रुखमा पसिरहेको छ है साथीहरू। किन पसेको अरे मैले सोच्ने छु साथीहरू, देख्न सक्नुहुन्छ रुखमा पसिरहेको छ बुढी चाहिँ एकदम। हाम्रो अघि बसेर देखाएँ साथीहरू, मकै चाहिँ यस्तो छ है साथीहरू, माथिदेखि तलसम्म।
अनि त्यो पल्लो बारी पनि हाम्रै बारी हो। सो पल्लोपट्टि देखिँदै गरेको। अनि यहाँ पनि हाम्रो माथिदेखि तलसम्म छ। अनि यो सो यो पल्लो बारी देखिँदैछ, त्यो बारी पनि हाम्रो। त्यो माथि त्यो भिरदेखि उतापट्टि लेखबारी भन्छ, त्यो लेखबारीको पनि भिडियो तपाईँहरूलाई देखाउँदैछु। त्यता पनि हाम्रो छ साथीहरू। अनि माथि त्यो सुँगुर पालेको ठाउँमा पनि एकदम त्यहाँ पनि भाडामा बारी लिइरहेको छौँ हामीले, एकदम एकदम दुःख गर्नको लागि र दुःख पछिको सुख पाउनुको लागि चाहिँ एकदम हामीले यस्तो भाडा बारीमा लिइरहेको छौँ। अनि बुढी चाहिँ रुखबाट झर्दैछ, किन पसेको हो म सोध्ने छु यहाँ आएपछि, किन पसिस् तेरो फेरि म काल गरिदिन्छु चाहिँ भन्दिनँ। सो किन पसेको?
म लुगा उठाएको छ कि छैन भनेर हेर्नुलाई।
हाँ,
लुगा उठाएको छ कि छैन भनेर हेर्नुलाई।
पानी पर्न थाल्यो नि त होइन, अनि कसले लुगा उठाइदिन्छ?
छैन, कसैले पनि उठाइदिँदैनन् होला, उठाइदिँदैन होला।
उठाइदिन्छ होला। हाम्रो मकै चाहिँ कहाँ छ भन्नु त?
हामी मकै माथिसम्म, ऊ तलदेखि ऊ तलसम्म।
अनि उता त्यही छ है हाम्रो साथीहरू। यस्तो हो, पानी पर्न थाल्यो कि अब हामी चाहिँ घर जान्छौँ साथीहरू। अहिले एकछिनमा पानी रहेपछि फेरि झर्नेछौँ। सो बर्र पानी खस्नु थालिसक्यो आकाशबाट, यस्तो खतरा कुहिरोहरू यस्तो लागिरहेको छ। सो अब हामी घर जान्छौँ। अहिले तपाईँहरूले एकछिनमा झरेपछि पानी रहेपछि हामी झर्छौँ अनि देखाउँछौँ है। हामी चाहिँ निस्क्यौँ है साथीहरू यहाँनिर बारीमा। अनि यहाँबाट चाहिँ अब सुँगुरलाई चारो काटेर जानुपर्ने हुन्छ हामी। अनि हाम्रो बस्तुको जन यति छ, भैँसीहरू उतापट्टि एउटा दुईवटा यता पनि छ। आपा चाहिँ गोठाला गर्दै हुनुहुन्छ। अब यहाँनिर हामी झार काट्छौँ अनि जान्छौँ झार लिएर सुँगुरलाई चारो पनि अनि खाजा पनि लिएर जान्छौँ साथीहरू। सुँगुरलाई खाजा सिस्नु साथीहरू, जो सिस्नु हो यो सिस्नु पनि हामीले काट्नुपर्ने हुन्छ। हातरी चक्की खस्यो। आपा चाहिँ गोठाला गर्दै हुनुहुन्छ है साथीहरू। त्यहाँनिर हाम्रो सिस्नु अनि यो चाहिँ यो पासुङहरूको बारी हो। सो यहाँनिर झार काट्नु भनेको थियो अनि हामी चाहिँ झार काट्छौँ यहाँनिर। अनि यस्तो छ यो सिस्नु चाहिँ चारो हुन्छ, त्यहाँ पनि देख्न सक्नुहुन्छ। अनि यो झार काट्छौँ हामी, सुँगुरलाई एकैछिन काट्छौँ, झडाप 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 पनि सुँगुरलाई खाजा हुन्छ साथीहरू यो चाहिँ। अनि हाम्रो पासुङहरूको माछा पोखरी यहाँनिर रहेको छ। यस्तो छ भैँसी चाहिँ साथीहरू हाम्रो। अनि यहाँनिर हाम्रो सिस्नु रह्यो, सिस्नु पनि काट्छौँ हामी, एक भारी चारो पनि काट्नुपर्ने छ। पुस्टेभन्दा बढी झार भएको कारण चाहिँ यहाँ झार काट्नु लागिरहेको छ साथीहरू। पानी पर्दैछ हल्का, पानी पर्दैछ हल्का, तर हामी यहाँ झार काटेर मात्रै जान्छौँ। सो हामी चाहिँ चारो काट्नु लागेको साथीहरू। बुढीले चारो काट्छ, म चाहिँ झार काट्छु। पन्जा लगाएर सिस्नु टिप्नु पर्ने हुन्छ, नत्र चिलेर सखा पार्छ होइन। यसरी चाहिँ यो चारो हुन्छ एक नम्बर सुँगुरको लागि। यस मजाले काट है। यसरी सडाम सडाम पन्जा लगाएपछि त झडाप झडाप काट्दा पनि भयो नि त, नत्र त गाह्रो हुन्छ। सो यसरी चाहिँ हामी सिस्नु टिप्छौँ। बुढीले यसरी सिस्नु टिप्छ, बुढीले एक भारी सिस्नु टिप्छ। म चाहिँ यो सानो डोकोमा सुँगुरलाई खाजा लग्नुपर्ने हुन्छ। यहाँ झार देख्न सक्नुहुन्छ, यो झार चाहिँ झडाप झडाप काटेर लगेर सुँगुरलाई दिएपछि सुँगुरले खान्छ खाजा साथीहरू। सुँगुरलाई खाजा यो चाहिँ। अनि त्यसपछि अहिले पानी रहेछ भने हामी फेरि तलतिर जानेछौँ। यतातिर पनि सिस्नु तपाईँहरूलाई भनिहालेँ, यस्तो खतरा झार छ। अब हामी चाहिँ झार काट्छु है त म। गाई यस्तो छ कि झार चाहिँ कलकलाउँदै यो झार सबै काट्नुपर्ने हुन्छ। अहिले चाहिँ काट्दिनँ, लगाउँदै काट्दै लगाउँदै गर्नुपर्ने हुन्छ। सुँगुरलाई चारो पनि हुन्छ यो चाहिँ। अलिक नजिकबाट गरौँ यसरी झडाप झडाप
अहिले फेरि गरिदिनु न।
दामी छ। यहाँ चारो काट्दैछ साथीहरू। त्यहाँनिर बुढीले चाहिँ भारी पुगेको छैन, तर मेरो चाहिँ वहाँनिर डोको छ। यति काटेर भारी पुऱ्याइसकेको छु मैले चाहिँ। यो सुँगुरलाई एकदम खतरा हुन्छ साथीहरू, यस्तो झारै झार छ कि हाम्रो यो पासुङहरूको बारीमा चाहिँ झारै झार भएको रहेछ। सो त्यहाँ छ पासुङहरूको घर। यहाँनिर पुस्टेर मकै हाल्नु चाहिँ हालेको। सो तर झारै झार पलाएको रहेछ, तर बुढोहरूको हाम्रो पासुङहरूको चाहिँ ऊ छैन, सुँगुरको केही पनि छैन। सुँगुर भैँसीहरू कुखुरा मात्रै छ। त्यसैले हामीलाई झार काट्नु लगाएर हामी लग्दैछौँ साथीहरू यहाँको। अझै चाहिँ 2-3 दिन समय दियो भने चाहिँ हामीले सक्नेछौँ यो चाहिँ एकदम। त्यही हो, यस्तो छ झार चाहिँ। अब त्यही हो साथीहरू, म चाहिँ सुँगुरलाई झार लगाउन जान्छु। बुढीले चाहिँ यहाँ काट्दै गर्छ, ऊ त्यो लट्टे पनि काट्ला। म सुँगुरलाई झार हालेर आउँछु, अनि त्यसपछि जानुपर्छ तलतिर। मकै खन्नु जान्छु साथीहरू। अघि पानी पर्ला जस्तो थियो, फेरि पानी रह्यो साथीहरू। अब हामी मकै खन्नु जान्छु सुँगुरलाई झार लाएर। सो गाइज, म चाहिँ सुँगुर खोर आइसकेँ फाइनली। सुँगुर चाहिँ हाम्रो एउटा छ यहाँको अस्ति काटेको। यसको लागि चाहिँ पर्सि 7 गते सुँगुर ल्याउनु जाँदैछु साथीहरू। यो खोरको लागि चाहिँ यो खोरमा चाहिँ छ अलरेडी। अस्ति हामीले तपाईँहरूलाई काटेको देखाएको थियौँ। सो त्यो चाहिँ यो खोरको काटेको 32 धार्नी भएको थियो साथीहरू। एक वर्ष पाल्दा 32 धार्नी, 800 रुपियाँ धार्नीले कति भयो गर्नुहोस् आफै। अनि यहाँ मैले झार लिएर आएको छु, अब यहाँ झार हालिदिन्छु, सुँगुरले झार खान्छ साथीहरू। लु खाऊ। यो पनि छ साथी, 26-27 धार्नीको छ साथीहरू यो सुँगुर चाहिँ। सो यहाँ खोर यस्तो बनाएको छु, अब यतापट्टि बनाउँछु होला एक दुईवटा खोर साथीहरू। मैले चाहिँ एक दुईवटा सुँगुर थप्ने विचार गरिरहेको छु, 12-13वटा। सो केही समयपछि चाहिँ मैले यता कामहरू सकेपछि चाहिँ बनाउने छु। सो यतातिर हाम्रो पुस्टेकारी र मकै रहेको छ। यस्तो सुँगुरले झार खान्छ, यो सुँगुरलाई सबै झार हालिदिन्छु अनि म चाहिँ जान्छु है साथीहरू। बुढीले त्यहाँ काट्दैछ साथीहरू, म चाहिँ फेरि बारी आइसकेँ। अब यहाँनिर अलिकति यो झार काटेको छौँ, यो झार काटेर माथि लग्नुपर्ने हुन्छ साथीहरू। त्यो माथिको सिरानमा देखिँदै गरेको घर छेउमा त्यहाँनिर चाहिँ हामीले अस्ति चारवटा पाठा लगाएको थियौँ। त्यहाँनिरको सुँगुरहरू फेरि तपाईँहरूलाई देखाउँछु। त्यहाँनिर चाहिँ लगेर हामी हाल्छौँ यो चारो झार साथीहरू। खाजा मात्रै साथीहरू, पाठा चाहिँ खासै फस्टेको छैन। सो पाठाहरूलाई मजाले चाकर गरेको छैन हामीले अहिले चाहिँ, किनभने अहिले खासै चाकर गरेन भने अलिक पछि गऱ्यो भने चाहिँ एकैचोटि वात्त बढ्ने सम्भावना हुन्छ। त्यसैले हामीले अहिले चाहिँ ठिक्क ठिक्क चाकर गर्छौँ। अनि यो झार लिएर जान्छु, बुढीले भारी लगाइदिँदैछ कि कसो बुढी। फाइनली साथीहरू म चाहिँ माथि आइसकेँ गोठमा हाम्रो यो माथिको सुँगुर खोरमा। अनि यहाँनिर हामीले बारीमा भाँडामा बारी लिएको चाहिँ यो गरा, यो तल्लो 2 गरा भयो, अनि यता उँभो 3 गरा भयो। अनि त्यो परको घरदेखि उँधो त्यो तलको त्यो ठुलो रुखदेखि लिएको यो सामान, यो रुख सामान गरेर यति छ साथीहरू। बारीमा भाँडा लिएको। अनि यहाँ हाम्रो पुस्टे र मकै चाहिँ एकदम फस्टिसकेको छ। अनि यहाँ पनि झार चाहिँ हल्का पलाइरहेको छ। अब तलतिर हामीले अघि गर्दै गरेकोमा चाहिँ सकेर यहाँनिर निस्किनु पर्ने हुन्छ खन्नु ल। अनि त्यसपछि माथि खरबारीहरू रह्यो, पट्टिको कुकुन घाँसहरू टन्नै छ। सो त्यतिलाई चाहिँ वर्षको 12,000 तिरेको छ साथीहरू। हालिसक्यो साथीहरू सुँगुरलाई झार चाहिँ यहाँ छ। अनि सुँगुरहरू चाहिँ हाम्रो यहाँ दुईवटा छ यत्रो यत्रो, एक महिना पनि भएको छैन है साथीहरू, यो लेकको यत्रो यत्रो भइसक्यो। सो अब यतापट्टि यहाँनिर लगाएको सुँगुर चाहिँ यतापट्टि नै गएर हामीले यतैपट्टि लगाइदिइरहेको छौँ अहिलेसम्म चाहिँ। अनि यहाँको यत्रो यत्रो भइरहेको छ दुईवटा। सो अघिल्लो भिडियोमा लगाएको थिएँ साथीहरू, त्यो भिडियो हेर्नु भएको छैन भने हेर्नुहोस्। 2 महिना ए सरी 1 महिना पनि भएको छैन यो पाठाहरू लगाएको। त्यही हो, झार खान्छ यसरी, पाखुङ यस्तो छ, मसिनै छ साथीहरू। फाइनली साथीहरू म चाहिँ झर्दै थिएँ है, पानी परेर तनाव भयो नि त। अनि अब तलतिर मकै खन्नु जाउँ भन्दै थियो झरेर। सो अघि चाहिँ पानी परेर अलिकति रोकेको थियो, फेरि पानी पर्न थाल्यो। यता हाम्रो छिमेकी काकाहरूको चाहिँ यस्तो छ साथीहरू, बाबै भन्छु, बाबेहरूको मकै चाहिँ एकदम दारी जुङ्गा पटक्क निस्किएर यस्तो दामी भइरहेको छ साथीहरू। हाम्रो चाहिँ अलिकति ढिलो भएर अलिकति हाम्रो चाहिँ यो माथिको धान चामल मात्रै आइरहेको छ, यस्तो जुङ्गा दारी चाहिँ आएको छैन साथीहरू। मकैको यस्तो भइरहेछ हाम्रो दाईहरूको, सरी बाबेहरूको मकै पसाइसक्यो। सो म चाहिँ घरतिर झर्दैछु। हाम्रो घर चाहिँ यही हो साथीहरू। अनि यहाँ हाम्रो बल खेल्ने ग्राउन्ड, बुढी चाहिँ अझै चारो काटेर आएको रहेछ, पानी पर्दैछ। अब म बुढीलाई बोलाउँछु, ल न पानी पर्न थाल्यो, त्यो एकछिनमा आउनुपर्छ फेरि। सो कसको डोको हो यो? पानी पर्न थाल्यो है साथीहरू, एकैछिनमा यस्तो भिजाइसक्यो पानीले। पानी परेको पत्याउनुहुन्न भने हेर्नु, दहमा छर्र छरिरहेछ। हाम्रो बुढी, मेरो बुढीले चाहिँ त्यहाँनिर चारो काट्दैछ साथीहरू। म यो डोको लिएर निस्किन्छु। सो गाह्रो छ हौ, गाह्रो छ। फाइनली साथीहरू मैले चाहिँ डोको तिनवटा डोको भेटेँ यहाँनिर। अनि पानी यसरी परिरहेको छ, देख्न सक्नुहुन्छ। यस्तो आकाशको पानी परेको त मजाले देखेको छैन, यहाँनिर दहमा चाहिँ यसरी देखिन्छ। सो त्यता सिस्नो अलिकति मजाले टिप्नु बाँकी नै थियो, बुढी चाहिँ भिज्दै टिप्दैछ। अब हामी घर जान्छौँ साथीहरू। Let's go, come fast. बुढी आउँदैछ चारो लिएर साथीहरू त्यहाँनिर मकैहरू। हाम्रो बल खेल्ने ग्राउन्ड साथीहरू, भलिबल खेल्ने ग्राउन्ड चाहिँ यस्तो छ। पानीले कसो पारो
पानीले कुटो।
कुट्यो, एक भारी चारो लिएर आइसक्यो बुढी। अब हामी चाहिँ चारो पकाउँछौँ है, चारो पकाउँ ल। अब पानी झऱ्यो झ्याप्पसँगले हाम्रो दाउराहरू पनि जङ्गलबाट ओसारेको छैन साथीहरू, बिजोग छ, यति चाहिँ ओसारेको छ। त्यही साथीहरू। अनि दाइ चाहिँ यहाँनिर म के गहुँ कुट्दैछ साथीहरू, गहुँ चाहिँ यहाँ छ, यसरी झाँट्नु पर्ने हुन्छ गहुँ चाहिँ झड्याप झड्याप पारेर। अनि भाउजू त्यहाँ बसिराख्नु भएको छ नानीसँग। फाइनली साथीहरू पानी परेर पनि अहिले चाहिँ रहेको छ, 1 घन्टा पानी पऱ्यो, 1 बजीदेखि परेको 2 बजीसम्म पऱ्यो। सो अब चाहिँ हामी फेरि पनि मकै खन्ने जाँदैछु साथीहरू। बुढी चाहिँ यहाँनिर खोर्सानी टिप्दैछ, अनि नानी पनि छ, नानी चाहिँ लगेर पर बाउलाई दिने हो, बाजेलाई, बाजेले हेर्नुहुन्छ नानीलाई।
बाउलाई दिनुपर्ने हुन्छ।
अनि नानीलाई पैसा दिनु हुँदैन भनेको मैले है, पैसा दिनु हुँदैन नानीलाई।
के गर्नु है?
नानीहरूलाई बच्चाहरूलाई पैसा दियो भने चाहिँ के हुन्छ भने साथीहरू, यो पैसा चाहिँ टक्क मान्छेहरूले थुक लगाई लगाई यसरी गनेको हुन्छ।
आज अब त मैले उहाँ देखेको थिएँ त।
सो अनि त्यही थुकले गर्दाखेरि चाहिँ बच्चाहरूलाई रोग सर्ने सम्भावना हुन्छ, त्यसैले बच्चाहरूलाई पैसा दिनु हुँदैन भनेको थियो। तर बुढीले चाहिँ पैसा दिएछ, पैसा दिनु हुँदैन है साथीहरू बच्चालाई।
होइन, मैले बाउ यहाँ देखेको थिएँ, खै भाउ?
अनि हाम्रो गाउँको भ्यू यस्तो छ आजको साथीहरू, टुवालो कुहिरो लागेर पानी परेर यस्तो भइरहेछ। हामीले चाहिँ तलबाट खनेर यो माथि यहाँसम्म ल्याउनु पर्ने छ साथीहरू। अनि त्यो पल्लो बारी हाम्रो भयो, यता पनि छ, अनि यहाँनिर निकाल्नु पर्ने हुन्छ। आज चाहिँ सक्दिनँ, अब भोलितिर सक्छु होला, भोलितिर लगभग बिहानदेखिको बेलुकासम्म खन्नु भने चाहिँ सक्नु पनि सकिन्छ पनि। सम्भावना चाहिँ धेरै छ साथीहरू, सक्ने सम्भावना चाहिँ। सो अब यस्तै हो। अनि यतातिरको बारीको चाहिँ हामीले अस्ति गरिसक्यो, अब यतातिरको बारी चाहिँ गर्दैछु, तपाईँहरूलाई पनि देखाउँदैछु मैले। कहाँ छ रे बुढी?
म फेदमा पर।
ऊ त्यो ठुलो भिरको फेदमा र अब हामी मकै खन्नु जान्छौँ भने त
अनि जान्छु।
तयारी भइसक्यो मेरो बुढी चाहिँ।
अब यहाँ यस्तो बनाउनु पर्यो।
अब यतापट्टिको चाहिँ खनिसक्यो, अब त्यहाँको मैले भनिहालेँ, तपाईँहरूले देख्दै हुनुहुन्छ। अब यहाँ हामी चाहिँ मकै खन्नु जाँदैछौँ। बुढीले चाहिँ मेरो चप्ली लगाइरहेछ, मैले चाहिँ बुढीको चप्ली लगाइरहेको छु होइन त। अब यसरी यसरी खुट्टा सुर्किने साथीहरू, स्वाट्ट पारेर अनि लाग्ने कि कसो
मेला गर्नु हो। त्यस्तै ट्याक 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 ट्याक।
है लाग्यो त साथीहरू। अब हामी बुढाबुढी झ्याप्प गएर खम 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 खनेर निस्किहाल्नु पर्ने हुन्छ साथीहरू, पानी पर्छ जस्तो छ फेरि पनि। अनि त्यही हो, अब आजको भ्लग चाहिँ मैले यहीँ अफ गर्न चाहन्छु, किनभने लामो भइसक्यो क्या भ्लग पनि, तपाईँहरूलाई इन्टरटेनमेन्ट दिँदा दिँदै। अब यो चाहिँ भोलि सक्छु साथीहरू यो बारी। त्यही हो साथीहरू, आज हाम्रो मैझारो भयो यसरी, आज होइन भोलि चाहिँ हाम्रो मैझारो हुन्छ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो लास्टसम्म तपाईँहरूले हेर्नु हुँदैन होला पक्कै पनि। लास्टसम्म हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला साथीहरू, माया साथ सपोर्ट गरिदिनु होला। तपाईँहरूले अन्तिमसम्म भिडियो चाहिँ कहिले पनि हेर्नु हुँदैन, मलाई थाहा छ साथीहरू। सो अन्तिमसम्म हेर्दै हुनुहुन्छ जसले उसलाई चाहिँ धेरै माया साथ सपोर्ट छ, जसले अन्तिमसम्म हेर्नुहुन्छ उसलाई मैले पनि सपोर्ट गर्नेछु है साथीहरू। ओके साथीहरू, नेक्स्ट भिडियोमा भेट्नेछु। बाई बाई, बाई बाई भन्नु, बाई बाई गाइस।